नाममा सबैलाई मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू अनि हामी न्यू भिजन मण्डली परिवार अनि सारा विश्वमा रहने हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू अनि सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई प्रभु येशूको नाममा क्रिस्चियन न्यानो अभिवादन साथै सबैलाई जय मसीह। साँच्चै नै आज हामी नयाँ वर्ष 2077 मा हामी पहिलो दिन परमेश्वरको सेवा र महिमा गर्न हामीलाई परमेश्वरले मौका दिनुभयो र सर्वप्रथम त म तपाईँलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। हामी सबै मण्डली परिवार तर्फबाट अनि हाम्रो अगुवा कमिटी, कोयर टिम, सबै विश्वासी दाजुभाइ दिदीबहिनी सबैको तर्फबाट हामी सम्पूर्ण विश्वासी अनि सारा विश्वमा छरेर बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अनि नेपाल देशका सबैलाई हामी नयाँ वर्ष शुभकामना दिन चाहन्छौँ र परमेश्वरलाई धन्यवाद होस्। आज तपाईँ फेरि पनि म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउने यो मौका पाएको छु र परमेश्वरले मलाई यो अगुवाई दिनुभएको छ र तपाईँहरूले मलाई तपाईँहरूको प्रार्थनाले र परमेश्वरको अनुग्रहमा। आमेन। आउनुहोस्, आज हामी नयाँ सालमा प्रियहरू, हामी 2076 साल हामीले जसरी तसरी बितायौँ। हामी गत सालमा पनि 76 सालको पहिलो दिनमा यसरी हामी प्रार्थना गरेका थियौँ र परमेश्वरले हामीलाई हाम्रो प्रार्थना सुन्नुभयो अनि हरेक क्षेत्रमा हामीलाई सहायता सुरक्षा दिनुभयो। हरेक अवस्थामा शक्ति सामर्थ्य भरिपूर्ण पारिकन आजको दिनसम्म हामीलाई जीवित राखिकन परमेश्वरले आफ्नो महिमा लिनुभयो हाम्रो जीवनबाट। परमेश्वरलाई धन्यवाद हो। यसरी नै प्रियहरू, हामी फेरि 2077 को लागि हामी प्रार्थना गर्नुपर्ने हुन्छ। 2077 सालमा नयाँ सालको उमङ्गसहित नयाँ तपाईँको परिवर्तन अनि नयाँ जोस जाँगरले भरिपूर्ण पारिदिनु भएको छ। हामी प्रार्थना गर्नुपर्ने छ। टुटेको हृदय जोड्न सकेको होस् अनि बगेको अनि सुकेको खोलाहरू बगेको होस् अनि तपाईँहरूको परमेश्वरले हामीतर्फ उहाँको मुहार फर्काउनु भएको छ। हामी प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन। यसै सिलसिलामा प्रियहरू, हामीले हिजो मात्रै इस्टर सन्डे पुनरुत्थानको, प्रभु येशूको पुनरुत्थानमा बारेमा हामीले सुन्यौँ, पढ्यौँ र सङ्गति गऱ्यौँ। आज फेरि पनि नयाँ सालको सङ्गति गर्न पाउँदा अति नै खुसी छु र परमेश्वरलाई धन्यवाद होस्। र प्रियहरू, तपाईँहरूको बिचमा एउटा परमेश्वरको वचन लिएर आएको छु, जो छ परमेश्वरको निम्ति जिउनु। आमेन। हामी शरीरमा छौँ, संसारमा छौँ प्रियहरू, अनि हर बखत हामी कुन दिनमा जाने हामी थाहा छैन, तर हामी जीवित रहन्जेल परमेश्वरको लागि जिउनु पर्ने हुन्छ, किनभने प्रभु येशू हाम्रो लागि मर्नुभएको छ। हालेलुया। त्यस कारणले प्रियहरू, परमेश्वरले यहाँ यसरी भन्नुभएको छ आफ्नो वचनमा अनि आफ्नो मार्फत वचन हामीसँग बोल्नुभएको छ। प्रियहरू, उहाँ हामीसँग वचन मार्फत बोल्नुहुन्छ, उहाँ हामीमा दर्शन मार्फत बोल्नुहुन्छ, उहाँ हामीसँग सपनामा बोल्नुहुन्छ। हरेक तरिकाले उहाँले आफ्नो उहाँको कामद्वारा हामीसँग बोल्नुहुन्छ प्रियहरू। यस कारण हामी विश्वासीहरू, हामी विश्वास गर्छौँ एक जीवित परमेश्वरमा। अनि यस कारण यहाँ प्रभुले भन्नुहुन्छ, जसरी ख्रीष्टमा हामीले पहिलो पत्रुस 4 अध्यायमा हामी पढ्नेछौँ। पहिलो पत्रुस 4 अध्यायमा यसो लेखेको छ, तपाईँले पठाउन सक्नुहुन्छ, जहाँ जहाँ तपाईँ हुनुहुन्छ राम्रोसँग सुन्नुहोला र अनि वचन पढ्नुहोला। यसो लेखेको छ पहिलो पत्रुस 4 अध्यायमा, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो, यसरी नै तिमीहरू पनि त्यही किसिमले विचार धारणा गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। हेर्नुहोस् है, जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ भन्दाखेरि प्रभु येशूले भन्नुहुन्छ, प्रियहरू, हामी बिमारी थियौँ, हामी कति दुष्ट कष्ट भोगिरहेका थियौँ, हामी सास सास जहाँ कहाँ पाएर कहाँ गएर हामी निको हुन्छ, के भएर निको हुन्छ भन्ने कुरो हामी एकदमै भइरहेका थियौँ। पहिलो पत्रुस 4 अध्यायको 1 पद 1 र 2 पढ्दैछौँ हामी। पहिलो पत्रुस 4 अध्याय 1 पदमा अनि यहाँ लेखेको छ कि शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। हेर्नुहोस् है, जब हामी शरीरमा दुःख भोगिरहेको छ त्यतिखेर हामी परमेश्वरलाई पुग्छौँ, पुज्दछौँ, प्रभु येशूलाई हामी खोज्दछौँ, पवित्र आत्मा खोज्दछौँ। अनि हामी उहाँलाई पाइसकेपछि हामी सबै पापहरू त्यागेर हामी प्रभु येशूमा हामी पवित्र जीवन जिउनलाई हामी अगाडि बढ्दछौँ प्रिय। त्यसरी वचनले भन्दछ, जसले शरीरमा दुःख भएको छ त्यसले के गर्छ त? पाप गर्न छोडेको हुन्छ भन्ने कुरा यहाँ वचनले भनेको छ प्रियहरू। त्यस कारणले प्रियहरू, आज हाम्रो सबै दुःखहरू प्रभु येशू ख्रीष्टले हिजो अस्ति मात्रै, आज 2020 वर्ष पहिला मात्रै हामीलाई छुटकारा दिनुभएको छ। अनि 2 पद यसले यसरी त्यसले आफ्नो जीवनमा रहल समय फेरि मानिसको कोही इच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। हेर्नुहोस् है, बितेको समय, बितेका दिन अन्य जातिहरूले गरे चाहिँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोजमजा, पियक्करपन, घृणित, मूर्तिपूजा प्रशस्त समय बितायो। हेर्नुहोस् है, आज हामी प्रभुले पाउनुभन्दा पहिला प्रियहरू, हामी विशेष दाजुभाइ दिदीबहिनीहरू, तपाईँको ब्याकग्राउन्ड र तपाईँले कसरी जीवन जिउनुहुन्थ्यो र कसरी बच्नुहुन्थ्यो त्यो तपाईँलाई थाहा छ र परमेश्वरलाई थाहा छ, हामी थाहा जान्दैनौँ। तर प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई, हामी सबैलाई उहाँको पाप, हाम्रो सबै पापहरू उहाँको कलवरी क्रुसमा आफ्नो बलिदान दिएर, आफ्नो रगत बगाएर अनि प्रियहरू हामीले छुटकारा दिनुभएको छ। त्यही अनुसार आज हामी उहाँको लागि हामी जिउनु पर्ने हुन्छ प्रियहरू। यसै लेखेको छ, अब हामी समय धेरै छैन, हामी आज छिटो छिटो जानेछौँ। र प्रियहरू, परमेश्वरलाई धन्यवाद होस्। नयाँ सालमा अब हामी गर्ने के त भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले के भन्नुहुन्छ भने हामीले पाउँछौँ यशायाहको पुस्तक 43 अध्यायको 18 र 19 पदमा है। यशायाहको पुस्तक 43 अध्यायको 18 र 19 पदमा प्रभुले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, बितेका कुराहरूलाई भुला, यहाँ उहाँले उहिलेका कुराहरूलाई विचार नगर। हेर्नुहोस् है, बितेका कुराहरूलाई के गर? भुला। जसले तपाईँ र मैले कसको लागि बोल्यौँ, कसको लागि हामी गऱ्यौँ र प्रभु येशूको अनि हामीले पहिलाको दिनहरू अब हामी बितेर जी फालेर आज नयाँ दिनबाट हामी नयाँ जीवन जिउनेछौँ। त्यस कारणले वचनले भन्छ, बितेका कुराहरूलाई भुला, उहिलेका कुरालाई विचार नगर। प्रियहरू, हो हामीले प्रभुले गर्नुभएको कुरा हामी विचार नगर्नु, त्यो होइन कि हामीले जुन कुवाक्य, कुवासना, व्यभिचार जुन कुराहरू हामी अघि भन्दै थियौँ नि हामीले पहिलो पत्रुस 4:3 के भन्नु थियो भने व्यभिचार, कुवासना, मद्यपान, मोजमजा, पिकटपन, घृणित, यी सबै कुराहरू अब के गर्छ, यी कुराहरू हामी बिर्सेर आजबाट हामी नयाँ भएर जिउनेछौँ। आमेन। त्यस कारणले फेरि आजबाट तपाईँहरूलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ। प्रभुले भन्नुहुन्छ, बितेका कुरालाई भुला, उहिलेको कुरालाई विचार नगर। अब हामी सबै कुरा त्यागेर, हाम्रो जीवनको सबै फोहोर मैलाहरू त्यागेर अब हामी नयाँ भएर जिउनेछौँ। किनभने प्रियहरू, हामी दिनभरि परिश्रम गरेर आउँछौँ, हामी ड्युटीबाट आउँछौँ, हर क्षेत्रबाट हामी आउँछौँ, आइसकेपछि हामी पसिना अनि हामी फोहोर मैला हुन्छ, हामी बाथरुममा गएर नुहाउँछौँ अनि सबै मैलाहरू फ्यालेर हामी फ्रेस हुन्छौँ। त्यसैले प्रियहरू, त्यो भएको शरीर कुराहरू थियो भने अब हामी आत्मिक कुराहरू, जो कुराहरू थियो हामी सबै त्यागेर आजबाट हामी नयाँ भएर जिउनेछौँ र जिउनुहुन्छ भन्ने विश्वास छ। अनि किनभने परमेश्वरले भन्नुहुन्छ प्रियहरू, अब हेर म एउटा नयाँ कुरा गर्दैछु, अब हुन आउनेछ। हेर्नुहोस् त, परमेश्वरले भन्नुहुन्छ, हेर म अब एउटा नयाँ कुरा गर्दैछु, अब हुन आउनेछ। के हुन आउनेछ भन्दाखेरि, के तिमीहरू जान्दैनौ, देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। हेर्नुहोस् त प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई मरुभूमिमा एउटा बाटो, जुन मरुभूमिमा हामी के भन्छ, हामी अल्मलिएका थियौँ, जुन मरुभूमिमा हामी रोलमल्ल कहाँ बाटो जाने, कुन बाटो निस्किने, कुन बाटो गएर हामी घर जाने, कुन बाटो गएर घर स्वर्ग पुगिन्छ, कुन बाटो गएर कहाँ पुग्छ, हामी अलमल्ल परिरहेको थियो प्रियहरू। हामी संसारको झिलिमिलीमा, संसारको रहनसहन, वातावरण, रीतिरिवाज सब कुरा हामी झेलिरहेका थियौँ, मानिसको कुरामा हामी भुलिरहेका थियौँ प्रियहरू। आज एउटा परमेश्वरले तपाईँ मलाई नयाँ बाटो बनाउँदै हुनुहुन्छ आजबाट। अनि उहाँले हामीलाई रुखो जमिनमा खोलाहरू पिउँदै बनाउँदै हुनुहुन्छ प्रियहरू। जुन खोलाबाट हामी पिउँछौँ हामी कहिले पनि तिर्खाउने छैनौँ, र जुन खोलाबाट हामी पिउँछ र त्यस कुराबाट हामी कहिले पनि तृष्णा हाम्रो जीवनमा हुने छैन प्रियहरू। त्यस कारण प्रभु परमेश्वर प्रभु भन्नुहुन्छ, हेर तिमीहरू जान्दैनौ, देख्दैनौ, अब म तिमीहरूको जीवनमा, तिमीहरूको मण्डलीमा, तिमीहरूको व्यक्तिगत पर्सनल लाइफमा म अब के गर्दैछ, मरुभूमि जो मरुभूमि छ त्यो मरुभूमिमा अब नयाँ बाटो बनाउँदैछु। र के छ, त्यहाँ रुखो जमिन छ, त्यहाँ फल रुख उम्रिन सक्दैन, त्यहाँ प्रगति हुन सक्दैन, त्यहाँ जागृति आउँदैन, त्यहाँ तछड मछड तेरो मेरो उसको मेरो ब्ल ब्ल सबै थोक हुन्छ। त्यो ठाउँमा अब परमेश्वरले नयाँ खोला बगाउँदै हुनुहुन्छ प्रियहरू, ताकि त्यो खोलाद्वारा हरेक फोहोर मैलाहरू बगेर जानेछ, त्यहाँ स्वास्थ्य त सफा हुनेछ। त्यो खोलाद्वारा त्यो मैलाहरू पखालिनेछ प्रियहरू, त्यहाँ फ्रेस हुनेछ प्रियहरू। अनि त्यहाँ नयाँ के भन्छ तपाईँको बिरुवाहरू उम्रिनेछ, अनि त्यो उम्रिने बिरुवाले फलटरम्म फल फलाउनेछ, त्यो फलबाट हामी खाउनेछौँ र पिउनेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यस कारणले प्रियहरू, आज हाम्रो जीवनमा भएको हरेक कुरालाई परमेश्वरले आज 2076 साल सँगैसँगै त्यागेर अब नयाँ सालमा परमेश्वरले हाम्रो जीवनमा बाटो र खोला बनाउँदै हुनुहुन्छ प्रियहरू। अहिले विश्वमा महामारीले गर्दाखेरि प्रियहरू एकदमै त्रासित भएका छन् मान्छेहरू। अहिले छ भोलि के छ, आज खाने छ भोलि छैन, अहिले यहाँ छ भोलि कहाँ पुग्छ केही थाहा छैन प्रियहरू। सबै परमेश्वर पिता जीवित परमेश्वरको हातमा छ र त्यसमा उहाँले भन्नुहुन्छ, अब म तिमीहरूको जीवनमा नयाँ खोलाहरू बगाउने छु, बाटो तयार पार्नेछु प्रियहरू। टेन्सन चिन्ता फिक्री नगर्नुहोस्। आजबाट, आजको दिनबाट परमेश्वरले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ प्रियहरू। हामीले आजको दिन हामी रोमलिएका थियौँ, संसारमा हामी होमिएका थियौँ, हामी जुन बाटो रोज्नु सकेको थिएन, कहाँ जाने, के गर्ने, के खाने, कुन बोटले समाउने, कुन रुखले समाउने, कुन रुखमा चढ्ने, कहाँ कुन गाडीमा पर्ने, केही पनि थाहा थिएन हामीलाई। तर परमेश्वरले आजको दिनबाट तपाईँ र मलाई हामी सबैलाई नयाँ बाटो बनाउनु भएको छ प्रियहरू। न मरुभूमिमा जो हामी रोमलिएका थियौँ, उजाड भूमिमा, विल्डरनेस भन्छ नि, हामीले पढ्दैथ्यौँ मरुभूमिमा के भन्छ क्या, उजाड स्थानमा हामी रमाउने थियौँ। आजबाट तपाईँ मलाई त्यो बाटो देखाउनु भएको छ अनि आज मलाई जिउँदो पानीको मुहान दिनुभएको छ। आमेन। त्यस कारणले प्रियहरू, यशैया 41को 8 पदले के भन्छ भने, म तपाईँलाई छोटो पढेर सुनाइदिनेछु। 41को 8 पदमा यसरी लेखिएको छ, हे इजरायल मेरो दास, भन्नुहोस् है, यहाँ सरी 43को 8मा रहेछ, त्यही 43को 8मा, यशैया 43को 8 पदमा, आँखा भएर पनि अन्ध, कान भएर पनि बहिरा हुनेहरूलाई बाहिर डोर्याऊ। हेर्नुहोस् है, अब हाम्रो काम आएको छ प्रियहरू। जसको आँखा छ तिनीहरू अन्ध छन्, देख्दैनन्, सबैले एउटै देख्छन्। भन्छ, आफू भलो जगत भलो है। आफू चोर छ भने सबैले चोर देख्छ प्रियहरू। त्यस कारणले जो अन्ध छ, आँखा छ, तिनीहरू अन्ध भएर पनि र कान भएर पनि नसुन्ने बहिरोहरूलाई अब हामीले डोर्याएर बारमा त्यो परमेश्वरले बनाउनु भएको बाटोमा ल्याउने काम आज तपाईँ र मेरो भएको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, विश्वासी परिवार र अगुवाजनज्यूहरू, हामी सबै प्रियहरू, परमेश्वरलाई धन्यवाद। त्यसले प्रभुले भन्नुहुन्छ, आँखा भएर पनि अन्ध र कान भएर पनि बहिराहरूलाई बाहिर डोर्याऊ। सबै जाति जाति एकसाथ जम्मा हुन् र मानिसहरू भेला हुन् र बताऊ र पहिलेको कुराहरू घृणित कुराहरू घोषणा गर्यो। तिनीहरू सच्चा ठहरिनलाई आफ्नो आफ्नो साँची ल्याउनलाई अरूहरूलाई सुनेर भनुन्, यो सत्य हो। परमप्रभु के भन्छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साँची र मैले चुनेको दास हौ र तिमीहरूले मलाई चिन्न विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हो, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन भनेर परमेश्वर प्रभु येशूले भन्नुहुन्छ प्रियहरू। यसकारण आज हामीले आँखा भएर अन्ध भएकाहरूलाई अनि कान भएर बहिराकाहरूलाई, खुट्टा भएर लङ्गडा भएकाहरूलाई, होइन, हात भएर नचल्नेहरूलाई अब हामी डोर्याउनुपर्छ, परमेश्वरको बाटोमा ल्याउनुपर्छ आज नयाँ सालबाट प्रियहरू। त्यस कारणले यसरी नै भन्छ प्रियहरू, दोस्रो कोरिन्थी 5:17 है, त्यहाँ के भनेको छ भने दोस्रो कोरिन्थी 5:17 हेर्नुहोस् है, हामी त्यहाँ पढ्यौँ भने दोस्रो कोरिन्थी 5:14बाट 18सम्म पढ्यो भने, पढ्नु होला, समय छैन, म सिर्फ एक पद मात्रै पढिदिन्छु, 17 पद। त्यहाँ यसरी लेखिएको छ, दोस्रो कोरिन्थी 5:14 देखि 18मा, म 17मा पढ्नेछु। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर्नुहोस् त, आज हामी ख्रीष्टमा छौँ, किनभने हिजो मात्र हामीले एस्टर सन्डे मनायौँ अनि गत डिसेम्बरको 25 तारिक हामीले प्रभु येशूको जन्मोत्सव हामी जन्मदिन जन्मोत्सव मनायौँ प्रियहरू। भनेपछि आज हिजो मात्र हामीले एस्टर सन्डे मनायौँ, त्योभन्दा पहिला हाम्रो पाम सन्डे हामीले मनाएका थियौँ र प्रार्थना गरेका थियौँ प्रियहरू। भनेपछि आज जो ख्रीष्टलाई पछ्याएको छ, जो ख्रीष्टमा छ, जो ख्रीष्टको आज्ञा पालन गर्छन्, जो ख्रीष्ट जस्तै जीवन जिउँदछ, उहाँको आज्ञा पालन गर्छ, उहाँको वचन पढ्छ, त्यो के हो त? नयाँ सृष्टि हो भनेर वचनले भनेको छ। आमेन। त्यस कारण फेरि हामी सबै विश्वासीहरू अनि सबै ख्रीष्टलाई पछ्याउनेहरू, ख्रीष्टको पछि जय जयकार गर्नेहरू अनि परमेश्वर संसारलाई त्यागेर महिमा दिने, परमेश्वरलाई महिमा दिने व्यक्तिहरू के त? हामी ख्रीष्टका हौँ। आमेन। अनि हेर्नु, पुरानो बितिगएको छ। हेर्नुहोस् है, हाम्रो जीवनमा भएको हरेक कुराहरू, पुराना खैला मैलाहरू सबै बितिगए, सबै झ्यालमेला सबै बितिगएको छ, हेर नयाँ आएको छ। आमेन। आजको दिनबाट तपाईँ र मेरो जीवनमा नयाँ आएको छ प्रियहरू। त्यसमा वचनले भन्दछ, पुरानो कुरालाई के गरेर भुल, उहिले कुरालाई विचार नगर भनेर परमप्रभु परमेश्वरले यशैया 43:18 पदमा हामीले त्यो कुरा सिकाउनु भएको छ। त्यस कारणले हामी आज हेर्दै थियौँ, तपाईँको पहिलो पत्रुसको पुस्तकमा हामीले पढ्दै थियौँ प्रियहरू। अनि यहाँ म अगाडि बढाउनेछु, तपाईँहरूलाई 7 पदमा लानेछु, पहिलो पत्रुस 4:7मा, सबै कुराहरू अन्त्य नजिकै आएको छ, यसकारण आफ्नो प्रार्थनामा निम्ति शुद्ध मन र सचेत रहो। हेर्नुहोस् है, विश्वासी दाजुभाइ दिदी र अगुवाजनहरू, प्रार्थना योद्धाहरू अनि परमेश्वरलाई महिमा दिने व्यक्तिहरू र परमेश्वरलाई चिन्ने चाहिँ सबै परमेश्वर जनहरूलाई के उत्साह दिन्छ भने वचनले सबै कुराको अन्त्य नजिकै आएको छ। हेर्नुहोस् है, नजिक नजिक आएको छ। यसकारण आफ्नो आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनका र सचेत रहो। हेर्नुहोस् है, अब हामी शुद्ध मनका हुनुपर्छ प्रियहरू। त्यस कारणले मानिसको हृदय कसले पनि जान्न सक्दैन, परमेश्वरले मात्रै जान्नुहुन्छ। त्यस कारण प्रियहरू, हामी के हुनुपर्छ? हामी विश्वासी शुद्ध हुनुपर्छ, प्योर, होइन? हामी के भन्छौँ, मार्केटमा बजारमा हामी सपिङ गर्दाखेरि, किनमेल जाँदाखेरि यो ओरिजिनल हो भनेर हामी सोच्छौँ। हामीलाई ओरिजिनल चाहिएको छ, तर हामी जिउँदाखेरि ओरिजिनल भएर जिएको छ कि छैन प्रियहरू? सामान त हामीलाई ओरिजिनल चाहिन्छ, अरू चिजबाट हामीलाई ओरिजिनल चाहिन्छ, सबै थोक ओरिजिनल छ र हामी ओरिजिनल भएर जिएको छ कि छैन? त्यसमा शुद्ध मनको भएर जिउ र सचेत रह भनेर एउटा होसियार रहने पनि हामीले वचनले सिकाएको छ। सबैभन्दा बढी एउटा अर्कोप्रति तिमीहरू प्रेम अटुट रहोस्। हेर्नुहोस् है, अब प्रियहरू, वचनले भन्छ प्रेम से अन्त्यको दिनमा के हुन्छ? प्रेम सेलाएर जानेछ भनेको यो वचनले भनेको छ प्रियहरू। वचनमा लेखेको छ र परमेश्वर भन्नुभएको छ। भनेपछि यो सत्य तथ्य भइरहेको छ। अहिले विश्वासी विश्वासको बिचमा, दाजु दाजुभाइको बिचमा, बाबा आमा, भाइ आमा छोराछोरीको बिचमा, परिवारको बिचमा, श्रीमान श्रीमतीको बिचमा, सबै ठाउँमा के भन्छ त? प्रेम सेलाएर गएको छ। यो अन्तको समय छ प्रियहरू। त्यस कारणले वचनले के भन्छ? हामी सबैभन्दा बढी के गर्नु पर्यो? एक, हाम्रो प्रेम चाहिँ अटुट रहोस्। आमेन। किनभने हाम्रो एउटै परमेश्वर, एउटै पिता, एउटै पुत्र, एउटै पवित्र आत्मा, एउटै बप्तिस्मा, एउटै वचन, एउटै बाइबल हामी पढेर पनि प्रियहरू हाम्रो प्रेम किन सेलाएको छ? किनभने प्रियहरू, सबभन्दा पहिला त हामी मानिस आफ्नै कारणले गर्दाखेरि हो। अनि हामी भन्छौँ नि संसारमा, आफू नाच्न जान्दैन आँगन टेढो भनेर उखान टुकान पहिले सुन्ने गर्छौँ। ए, मैले आफू नाच्न जान्दैन, त्यहाँबाट न म्युजिक मिलेन भन्छ, कहिले कहिले गीत मिलेन भन्छ, कहिले यो आँगनै टेढो छ कहाँबाट मेरो नाच मिल्ने भन्ने कुराहरू छ प्रियहरू। त्यस कारणले प्रियहरू, हाम्रो प्रेम कहिल्यै नसेलाओस्, कहिल्यै नसेलाओस्। परमेश्वरलाई धन्यवाद होस्। म आजहरूको तपाईँहरूको बिचमा यो वचन म तपाईँहरूसँग राख्न चाहन्छु। अनि 9 पद के भन्छ? बिना गनगन एउटाले अर्कोलाई अतिथि सत्कार गर। गनगन, यही गनगनले गर्दाखेरि प्रियहरू हामी परमेश्वरको राज्यबाट हामी टाढा हुन पुग्छौँ, परमेश्वरको घनिष्ठ सम्बन्धबाट हामी बिछोडिन पुग्छौँ प्रियहरू। हामी पाउँछौँ बाइबलमा पुरानो करारमा इजरायल त्यही गनगन गरेको कारणले गर्दाखेरि मिश्र देशबाट परमेश्वर निकालेर ल्याउनुभयो। 11 दिनको यात्रा जुन दुध र मह बग्ने देशमा जहाँ पुग्नलाई 11 दिन लाग्थ्यो, 11 दिनभित्र पुग्ने यात्रालाई 40 वर्ष पुगेको थियो, लागेको थियो प्रियहरू। किन भन्दाखेरि त्यही गनगनले गर्दा लसुन खान पाएन, प्याज खान पाएन, मासु खान पाएन, पानी पिउन पाएन, ए ब्ल ब्ल यी सबै। अनि त्यसको र मेरो ततरामा गर्दाखेरि प्रियहरू के भयो त? तिनीहरू मरुभूमिमा, त्यही मरुभूमिमा घुम्दै फिर्दै घुम्दै फिर्दै 40 वर्ष लाग्यो प्रियहरू। त्यस कारण प्रिय परमेश्वर भन्नुहुन्छ अब त्यो मरुभूमिमा परमेश्वरले बाटो बनाउँदै हुनुहुन्छ आज तपाईँहरू लागि। आमेन। अनि त्यस कारण प्रियहरू के हुन्छ? बिना गनगन एउटा अतिथि सत्कार गर भन्ने कुरा आज हामीलाई परमेश्वरले यो वचनमा बोल्नुभएको छ। जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहमा विभिन्न वरदान पाएका भण्डारे झैँ ती एउटा अर्को निम्ति प्रयोग गर। हेर्नुहोस् है, यहाँ छ वरदानको बारेमा प्रियहरू। ममा चङ्गाइको वरदान छ, तपाईँमा प्रार्थना गर्ने वरदान छ। ममा अगमबाणी बोल्ने वरदान छ, तपाईँमा तपाईँको के भन्छ अन्य भाषा बोल्ने वरदान छ। मैले तपाईँलाई केही नगरे पनि चर्चमा डोराइ लाने वरदान मसँग छ, तपाईँसँग कुर्सी मिलाउने वरदान छ। प्रियहरू, हामी के भन्छौँ? मेरो वरदान ठुलो, मैले पाएको वरदान ठुलो, म मात्रै ब्ल ब्ल हुन्छ प्रियहरू। त्यो होइन, त्यो होइन प्रियहरू। परमेश्वरको राज्यमा परमेश्वरले सबैजना मिलाइराख्नु भएको छ। धनी, गरिब, दुखी, दरिद्र, बलियो, निर्बलियो, सबैजनालाई उहाँले संसारमा राख्नुभएको छ। विश्वासी, अविश्वासी, जाति, अन्य सबैले उहाँले एक ठाउँमा भेला गरेर राख्नुभएको छ, ताकि उहाँको राज्य आएको छ प्रियहरू। त्यसमा हामीले विश्वासी जीवनमा पनि जसले जो वरदान पाएको छ, जसले पास्टरिया वरदान पाएको छ, जसले शिक्षकको वरदान, शिक्षक हुने वरदान पाएको छ, जसले सुसमाचार प्रचार गर्ने वरदान पाएको छ, गाईको वरदान पाएको छ, तपाईँसँग जे वरदान छ प्रियहरू, त्यो वरदान सम्हालेर राख्नुहोस् र त्यो वरदान चलाउनुहोस्। अनि अर्को टाउकोमा हात लाने, अर्को टाउकोमा हात राख्ने काम नगर्नुहोस्। आफ्नै टाउको समातेर त्यो वरदान चलाउनुहोस्। तपाईँले परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। होइन भने प्रियहरू, तपाईँसँग र मसँग भएको त्यो वरदान पनि के हो त? हटेर जानेछ। हामी पाउँछौँ सिम्सोनको उदाहरण पाउन सक्छौँ। सिम्सोन यति शक्तिशाली थियो, उसले एउटा व्यभिचारमा फसेको कारण स्त्रीले गर्दाखेरि उसको शक्ति सबै परमेश्वरको आत्मा उडेर गएको थियो। अनि के गर्नु पर्यो? उसले झ्यालखाना पुगेर झाँदो पिउनु पर्यो। अनि झ्यालखानामा बसेर उसको आँखा निकालिए प्रियहरू। यसकारण यो कुरा हाम्रो जीवनमा लागू हुन सक्छ। त्यस कारण प्रियहरू, जो छ त्यसमा चाहिँ एकदमै आफ्नो वरदानलाई समातेर अगाडि बढ्नुहोस्। 2077 सालमा तपाईँको जीवन महिमा हुनेछ, परमेश्वर महिमा लिनुहुनेछ। उहाँले तपाईँलाई प्रशस्तमा आशिष दिनुहुनेछ, सुरक्षा दिनुहुनेछ। तपाईँ र हाम्रो मण्डली विस्तार रहनेछ र हाम्रो सेवकाई र बढेर जानेछ प्रियहरू। परमेश्वरलाई धन्यवाद होस्। म आज छोटो वचन 2077 सालको यो छोटो वचन यहाँ राख्दै बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई हाम्रो न्यू भिजन मण्डली परिवारबाट सबैलाई जय मसीह छ र नयाँ सालको शुभकामना छ। जहाँ जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु भन्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।